गायिका आस्था राउत प्रकरणको अनुसन्धान जारी रहेकै बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रको सीसीटीभी क्यामेरा फुटेज सार्वजनिक भएको छ। फुटेजमा गायिका राउत र महिला प्रहरीबीच विवाद भएको देखिन्छ। राउतले चेक जाँच गर्ने मसिनमा पुग्ने बित्तिकै केही संवाद गरेकी छिन्। महिला प्रहरीले खानतलासी लिन खोज्छिन्। त्यस क्रममा ज्याकेट खोल्न लगाएर हातमा बोकेको कफी अर्कोतिर राखिदिन्छन्। त्यसपछि झोक्किँदै निस्किएकी राउतले पुनः कफी फिर्ता लिएको देखिँदैन। महिला प्रहरीले पनि औला ठड्याउँदै झोलामा जबरजस्ती कफी राखिदिन खोजेको देखिन्छ। विवाद भइरहेका बेला अन्य यात्रुले पनि हेरिरहन्छन्। अनुसन्धान समितिले ती यात्रुसँग पनि सोधपुछ गर्ने तयारी गरेको छ। राउतले विमानस्थलमा प्रहरीले आफूमाथि दुर्व्यवहार गरेको भन्दै बिहिबार भिडियो सन्देश जारी गरेकी थिइन्। फेसबुक लाइभ मार्फत सार्वजनिक भिडियोमा गायिका राउतले प्रहरी संगठनलाई गालीगलोच गर्दै अपशब्द बोलेपछि प्रहरी प्रधान कार्यालय नक्सालले अनुसन्धान गर्न महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीलाई निर्देशन दिएको थियो। यसै सम्बन्धी विवादलाई लिएर प्रहरी जवान रमिता श्रेष्ठले आफूमाथि अभद्र व्यवहार भएको भन्दै विमानस्थल सुरक्षा प्रहरी कार्यालयमा उजुरी दिएकी छन्। विमानस्थलमा गायिका राउतको चेक जाँच गरेकी उनले आफू ड्युटीमा रहँदा गालीगलोच र अभद्र व्यवहार भएको भन्दै उजुरी दिएकी हुन्। उनको उजुरीमाथि कारबाहीको लागि विमानस्थल प्रहरी कार्यालयले महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीमा पठाएको छ।
आज हामी चाहिँ हाम्रो देशमा घटिरहेको एकदम तात्तातिरहेको विषयमा कुराकानी गर्न गइरहेका छौँ।
हजुर हजुर
केही दिन अघि मात्र लाइभमा गएर चाहिँ हाम्रो चर्चित गायिका जो हुनुहुन्छ भोइसको कोच आस्था राउत चाहिँ लाइभमा गएर चाहिँ उहाँलाई चाहिँ प्रहरीहरूले एकदम अमानवीय व्यवहार गरेको, ततर मम गर्यो भनेर चाहिँ हेपेको भनेर लाइभमा आउनुभएको थियो र उहाँले चाहिँ अहिले त्यो प्रहरीलाई चाहिँ मुद्दा हाल्नुपर्छ भनेर पनि विषय उठाइराख्नु भएको छ र यही क्रममा चाहिँ प्रहरीले पनि उहाँलाई मुद्दा हाल्नुपर्छ भन्ने दुईतर्फी कुरा आइरहेको छ।
हजुर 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 हजुर।
यहाँ तपाईँ के भन्न चाहनुहुन्छ यो कुरामा?
अब यो हानाहान तानातानको स्थिति देखिन्छ आस्था राउत र प्रहरी प्रशासनको बिचमा। अब आस्था राउतजी अस्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै एउटा कार्यक्रममा भाग लिनको लागि उपत्यका बाहिर सम्भवतः सिक्किम जाँदै हुनुहुन्थ्यो। त्यही मेसोमा होल बडी चेक गर्ने, ब्यागेजहरू लगेजहरू चेक गर्ने त्यो अन्तर्राष्ट्रिय एयरपोर्टको नियम पनि हो र त्यो अन्तर्गत उहाँको शरीर चेकिङ हुँदाखेरि अथवा उहाँको ब्याग चेक हुँदाखेरि उहाँले कफी पनि खाइरहनु भएको थियो। त्यो कफी खान चाहिँ त्यहाँ लगभग ब्यान्ड जस्तो, निषेध जस्तो रहेछ। त्यसमा प्रहरीले आपत्ति जनाएको देखिन्छ। त्यसपछि उहाँ घर फर्किएर उहाँ कोठा गइसकेपछि, रुममा गइसकेपछि एकदम उग्रचण्डी बनेर, रणचण्डी बनेर, दुर्गा माता जस्तो भएर एकदम बुलन्द तरिकाले कालो कालो चस्मा लगाएर रातो रातो मुख पारेर, त्यसै पनि एकदम मोटी दरी खरी एकदमै मस्कुलर टाइपको झोकी छेत्रीकी छोरी आस्था राउतले आफ्नो छेत्री मिजाज देखाउँदै उनले फेसबुक लाइभ गरे र त्यहाँ उनले नाना थरी कुरा गरेकी छिन्। त्यहाँ पुलिसलाई डन्डे भन्न पनि भ्याएकी छिन्, अनि त्यसपछि पुलिस कि पुलिस भन्न पनि भ्याएकी छिन्, अनि त्यति मात्रै होइन रक्षक कि भक्षक भन्ने प्रश्न पनि उब्जाएकी छिन्। मलाई नचिन्ने, हेप्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने त भनेकी छैनन्, तर त्यस्तै आशय पनि प्रकट गरेकी छिन्। अनि त्यसपछि राज्य प्रशासनलाई ठाडो चुनौती दिएर म आस्था राउत हो, चिन्या छ, म को हुँ, मेरो विषयमा अलिकति जानकारी राख्नु, मलाई नचिन्ने भन्ने हिसाबले उनले एकदम आफ्नो एरोगेन्सी पनि देखाएकी छिन्। र त्यहाँ उनले भनेअनुसार उनलाई त भनियो रे, हेपियो रे, उनलाई चिनिएन रे, त्यसमा उनको विशेष आपत्ति रहेछ। र उनले वास्तवमा अब त्यतिखेर प्रहरी प्रशासनमा बन्दुके डन्ठे अनेक अनेक भन्न पनि भ्याएको कुरा मैले तपाईँलाई गरिहालेँ। त्यसको प्रतिक्रियामा तात्तातो, तपाईँहरू तात्तातो भन्ने शब्द प्रयोग गर्न रुचाउनुहुन्छ, तात्तातो कमेन्ट पनि आइहाल्यो। एकदम रातो रातो कोइला जस्तो तातो तातो कमेन्टले उहाँलाई पोल्न थाल्यो। भतभती पोलिसकेपछि उहाँले अलिकति कन्फेसन्स गर्नुभयो र होइन, अब म मेरो आशय त्यो होइन, म वास्तवमा राज्य प्रशासनलाई होच्याउन चाहन्न, मैले त्यसरी गरेको पनि होइन भनेर अलिकति टु स्टेप ब्याकवर्ड जस्तो पनि देखियो। तर कुरो त्यतिमै सेलाएन। अनि प्रशासनले पनि अन्तर्राष्ट्रिय एयरपोर्टमा उहाँका उहाँले गरेका गतिविधिहरूको विषयमा जे भिडियो फुटेज छ त्यो सार्वजनिक गरिदियो।
हजुर, तपाईँको विचारमा चाहिँ यो आस्था राउत सही हुनुहुन्छ कि प्रहरी सही हुनुहुन्छ त? फुटेज पनि हेर्नुभयो होला तपाईँले।
अब यसलाई, यो विषयलाई तिल्ला पहाड जस्तो चर्काइएको छ। कुनै यो राष्ट्रिय इस्यु पनि होइन, कुनै अन्तर्राष्ट्रिय इस्यु पनि होइन। र यो भनेको एक हप्तासम्म खैला बैला हुने, खल्ली बल्ली मच्चिने, दोस्रो हप्तामा मान्छेले बिस्तारै भुल्दै जाने र एक महिनापछि लगभग यो घटना बिर्सिन्छन् र एक वर्षपछि मान्छेको स्मृतिबाट पनि हटाउने, हराउने खालको घटना हो। त्यस कारणले गर्दाखेरि यो एक हिसाबले भन्दाखेरि चाउचाउ टाइपको हुन्छ नि, तपाईँले भोक मार्न चाउचाउ खानुहुन्छ, एकछिन पेट भरिन्छ, एकछिनपछि भोक लाग्छ नि, त्यस्तै खालको यो फास्ट फुड टाइपको यो एकदम चटपटे टाइपको मसला हो। हुन त एउटा गायक कलाकारको लागि पब्लिसिटी स्टन्ट जरुरी हुन्छ। गायक कलाकार साहित्यकार भनेको अलिकति रियाक्टिभ हुन्छन्, उनीहरूले तुरन्त रियाक्सन दिन्छन्, उनीहरू टोलरेन्ट गर्दैनन्, उनीहरूलाई तालीको जरुरी हुन्छ, प्रशंसाको जरुरी हुन्छ। त्यो भएन, गाली भयो भने उनीहरू एकदम एग्रेसिभली आउँछन्। उहाँ पनि दुर्वासा ऋषि जस्तो दारा किटकिटाएर एकदम बुलन्द ढङ्गले प्रस्तुत हुनुभएको छ, बोल्डली। र यति कुरा मैले तपाईँलाई भनौँ कि वास्तवमै तपाईँको प्रश्नको जवाफ म दिँदैछु। अब उहाँले त्यतिखेर मलाई त भन्ने भन्ने हिसाबले बढी इख लिएको देखियो। त्यसलाई चाहिँ उहाँले अलिकति अस्वाभाविक रूपमा पनि त्यो घटनालाई लिनुभएको छ। लगत्तै प्रहरी प्रशासनले पनि के दाबी गरेको छ भने त्यो भिडियो फुटेज हेर्दा उहाँले पखलास भन्ने टाइपले औँलो ठडाएको, कहिले ज्याकेट खोलेको, कहिले के गरेको, एक खालको एटिच्युड उहाँले देखाउनु भएको छ। अनि त्यसपछि त्यहाँ कफी खानुहुन्थ्यो कि हुँदैन थियो, के गर्नु पर्थ्यो भन्ने कुरोको पनि बहस भएको छ। मलाई जहाँसम्म लाग्छ थाङ्ने कुराहरू धेरै हुन थाले। अब यो कुराको खास महत्त्व पनि छैन र एउटै कुरा हो, यहाँ सर्प पनि मरोस् लट्ठी पनि नबाचियोस् भन्नु त अहिले सर्प मार्न नपाइने हुनाले कानुनमा त ब्यान्ड छ, तर सर्प पनि भागोस् लट्ठी पनि नबाचियोस्, यसको सोल्युसन के हो त भन्दा यहाँ कोही 20 को 19 छ कि छैन भनेर डिबेट गर्नुभन्दा पनि आस्थाजी स्वयंले आफ्नो वास्तवमा कमजोरी महसुस गरिसक्नु भएको छ, अहम मम भन्नुभएको छ। र कुनै पनि व्यक्ति सेलिब्रेटी मात्रै होइन, कुनै पनि सर्वसाधारण नेता, साहित्यकार, पत्रकार, सेलिब्रेटीमा मात्रै होइन, सर्वसाधारणलाई पनि खबरदार त भन्न पाइँदैन, त्यसरी हेप्न पाइँदैन, कसैलाई पनि अपमानित गर्न पाइँदैन। त्यो विषयमा राज्य प्रशासनले पनि महसुस गरोस्, प्रहरी प्रशासनले। मलाई जहाँसम्म लाग्छ मैले सुनेसम्म ती महिला प्रहरीले केस पनि फाइल गरिसकिन्, मुद्दा दायर गर्ने अन्तिम तयारी हो कि गरिसकेको भन्ने कुरा आइरहेको छ। र आस्थाजी पनि के कम हक्का गर्दै सिँगोरी खेल्न अगाडि बढिसक्नु भएको छ, छेत्री जोस मिजाज देखाउनु भएको छ। त्यसकारण यो टसल, यो एरोगेन्सीले कसैलाई पनि फाइदा गर्दैन। यहाँ सजाय दिने भन्दा पनि मलाई जहाँसम्म लाग्छ उहाँहरू दुई पक्ष बस्ने चौकीमा, त्यसपछि पढिबाच अनि त्यसपछि फड्के किनाराको साक्षी छैन भने मलाई बोलाए पनि हुन्छ, म ल्याप्चे छाप लगाइदिइहाल्छु, सिग्नेचर गरिहाल्छु र पढिबाची सुनाउने दुइटै मिल्ने, आइन्दा यस्तो नगर्ने भन्ने आस्थाजीले जुन खालको कन्फेसन्स व्यक्त गर्नुभएको छ त्यो कमिटमेन्ट त्यहाँ पनि पुरा गर्ने
हजुर, तपाईँले भनेअनुसार त उहाँ त भाइरल हुनलाई गर्नुभएको जस्तो लाग्यो नि त, अनि के साहित्यकारहरू जङ्गिन्छन् त्यस्तो भनिहाल्नुभयो,
होइन, त्यो हुनसक्छ। किनभने अब उहाँको एउटा हो तिल्ला पहाड बनाइएको छ, चिया कपमा तुफान चलाइएको छ, गोएबल्सका खनातीहरूले जुन ढङ्गले प्रचार गर्छन् त्यस ढङ्गले प्रचारबाजी गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
सानो न्युलाई नै ठुलो बनायो भने।
अब यहाँ के छ भने उहाँले मलाई 3 करोड नेपालीले चिन्नुपर्छ भने जस्तो दम्ब गरे जस्तो एरोगेन्सी देखाए जस्तो देखियो। म उहाँलाई के भन्छु भने पुण्य गौतम र आस्था राउतको विषयमा कसलाई बढी चिन्छन् भनेर अहिले भोटिङ गर्नु त जरुरी छैन, तर सबैले सोचिरहेका होलान् तपाईँभन्दा अलिकति ज्यादा मान्छेले मलाई चिन्लान्, तर मैले कहिले पनि त्यस्तो एटिच्युड देखाउँदिनँ। मलाई पनि खलासीले कहिलेकाहीँ गाडीमा हेप्छ, अनि त्यसपछि प्रहरी प्रशासनका मान्छेले पनि अब ट्रेनिङ हुँदैन, केही हुँदैन, अब बडा बिचरा उनीहरूको चेतना स्तर कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि भने जस्तो आफ्नो चेतना स्तर अनुसार पर्सेप्सन गर्ने, मान्छेलाई जवाफ दिने, सवाल गर्ने उनीहरूको शैली हुन्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। म उहाँलाई के भन्न चाहन्छु भने यो पृथ्वीको धेरै मान्छेहरूले चिन्ने कुनै समयको टप बिटल्स ग्रुपको जन लेननमाथि पनि दुर्व्यवहार भएको थियो, माइकल ज्याक्सनमाथि पनि भएको थियो। तपाईँलाई थाहा छ my name is खानको प्रमोसनको लागि अमेरिका पुग्दा शाहरुख खानको होल बडी चेक गरियो, चरिनाङ्गो बनाइयो रे। अनि त्यतिखेर शाहरुख खानले एकदम ठुलो एटिच्युड देखाएनन्, मिडियामा अलिअलि स्टन्ट गरेको भन्ने पनि देखिएन, जति पब्लिसिटी भयो त्यो मिडियाकै तर्फबाट भयो। तर शाहरुख खानले त्यसलाई 9/11 पछि ग्लोबल टेरोरिजम विरुद्ध अमेरिकाले ग्लोबल पुलिसिङको भूमिका निर्वाह गर्दा त्यो घटना घटायो भनेर त्यसलाई सिम्पली उनले लिए। त्यति मात्रै होइन, तपाईँले ब्राड पिटको मैले नाम लिन चाहन्छु, एन्जेलिना जोलीको कुरा गर्न चाहन्छु, अथवा सेलेना गामेज, अनि त्यसपछि जस्टिन बिबर, जसको कुरा गर्नुहोस्, हरेक मान्छे एक न एकचोटि दुर्व्यवहारमा परेकै छ। तर उनीहरूले यस्तो एग्रेसिभ नेचर देखाएका छैनन्, मस्कुलर भएर पखलास भनेका छैनन्। त्यसकारण आस्थाजीले पनि यसबाट सिक्ने कि उहाँलाई सबैले चिन्नुपर्छ, अब सबै ठाउँमा उहाँ प्रचारित हुनुपर्छ, यत्रतत्र सर्वत्र उहाँको चर्चा हुनुपर्छ भन्ने जरुरी छैन। हो, उहाँले एउटा राम्रो गीत गाउनुभएको छ, देशभक्तिले ओतप्रोत भएको। अब गीतको मामिलामा त म साह्रै कमजोर छु, सायद त्यसको आशय म नेपालकै छोरी हुँ भन्ने टाइपको राष्ट्रभक्तिपूर्ण गीत छ, त्यो धेरै पपुलर पनि भयो, धेरैले मन पराए। यसको मतलब एनकेन प्रकारेण उहाँ स्थापित त हुनुभयो, तर सबैले चिन्छन् भन्ने जरुरी छ छैन नि त।
यत्रो उदाहरण दिइहाल्नुभयो तपाईँले, त्यसको मतलब के यो आस्थाजी साँच्चीकै धेरै नै एग्रेसिभ हुनुभयो त, नेपालीपन देखाइहाल्नु भयो त?
नेपालीपन नभन्नु, नेपालीपन भनेको दया माया करुणा शान्ति विश्वास अमन चयन हो। नेपालीपन भनेको त्यस खालको रातो तातो आगोको कोइलाको जस्तो चरित्र देखाउने होइन। उहाँको अलिकति बढी आग्नेय नेत्रले एकदम खाउला जस्तो त्यसै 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 एकदम जगर सेट भएर उहाँ प्रस्तुत हुनुभएको छ। त्यस हिसाबले प्रस्तुत नभइदिएको भए उनी, अब मेरो त उमेरमा बहिनी नै हुनुहुन्छ। आस्था बहिनी, म तपाईँलाई कुल बनाउनको लागि यो आइस टी भन्दो रहेछ, त्यो खुवाउन चाहन्छु एक दिन भेट भयो भने। तपाईँ शान्त हुनुहोस्, धैर्य धारण गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। एउटा सेलिब्रिटी आइकन भइसकेपछि वास्तवमै भन्ने हो भने अब सामाजिक दायित्व पनि निर्वाह गर्नुपर्छ। You have to be very cool, cool हुनुपर्छ, म यही भन्न चाहन्छु।
हजुर, अब नेपाली हाम्रो यो महिला प्रहरीले पनि हजुरले भनिहाल्नुभयो, यो मुद्दा पनि दायर गरिसक्नुभयो कि जाहेर गर्नुभएको छ कि छैन, अलिकति कन्फ्युज भयो भन्नुभएको थियो।
हजुर,
कतिसम्म जायज छ त उहाँलाई यो मुद्दा दायर गर्नु चाहिँ?
होइन, अब यो प्रहरी प्रशासनले पनि यो कुरा त्यत्तिकै के छोड्ने, कानुनी रूपमा त अब वास्तवमा हाम्रो हातमाथि छ भन्ने पत्ता लाग्यो कि के गरौँ। अब आस्थाजीको त्यो फेसबुक लाइभबाट उनीहरू उत्तेजित भएर यो कदम उठाएका हुन सक्छन्। न्युटनको थर्ड ल अफ मोसन तपाईँलाई थाहा छ। थर्ड ल अफ मोसनले के भन्छ भने प्रत्येक क्रियाको विपरीत तर समान प्रतिक्रिया प्राप्त हुन्छ। अब आस्थाजीले एउटा एक्सन गर्नुभयो, त्यसको रियाक्सनमा प्रहरी प्रशासन गयो होला। त्यसकारण यो दुवै पक्ष टग अफ वार गरेर, जुदाजुद गरेर, भाले जुदाई गरेर, गाँड कोराको भुँडी फोराफोर गरेर केही पनि फाइदा छैन। मिल्नु, दुवै पक्षले समझदारी गर्नु, रिकन्सिलिएसन गर्नु, कन्फ्रन्टेसन नगर्नु, सङ्घर्ष नगर्नु, दुवैलाई फाइदा हुँदैन। म यति भन्न चाहन्छु कि आस्थाजीले पनि अब यहाँ के कसैको कसैले भुत्लाभुत्ली गरेका छैन, जगल्टा भुत्लाएको छैन, मारामार गरेका छैन, हानाहान गरेका छैन, आकाशै खसेको छैन, धरती नै फाटेको छैन। त्यही मनको कुरा हो, मनको भडास उतारेको हो, एकअर्कामा चर्किएको हो, रन्किएको हो, रातो मुख लागेको हो, नारी खैँचिएको हो, पखलास भनेको हो, त्यति नै हो। यसमा एकदमै आपत्ति गर्नुपर्ने केही कारण छैन। फेरि उहाँ आस्थाजी भनेको कुनै तारादेवी भइसकेको गायिका पनि होइन, अरुणा लामा पनि होइन, लता मङ्गेशकर पनि होइन। उहाँका एकाध गीत हिट भयो होलान्, यसको मतलब उहाँ एकदम जगर सेठ भएर मान वा नमान मै तेरो मेहमान भने जस्तो छाती फुलाएर दम्ब गरेर हिँड्नु जरुरी पनि छैन। अझ राम्रो गीत गाउनुपर्छ, तपाईँको अझ प्रगति हुनुपर्छ, तपाईँको अझ उन्नति हुनुपर्छ। यो भिडियो उहाँले हेर्नुभयो भने उहाँको बीपी अर्थात् ब्लड प्रेसर हाई हुने हो कि मलाई त्यो टेन्सन पनि छ। किनभने उहाँले टेन्सन लिनु पर्दैन, प्रशंसाका फुलहरू मात्रै बर्सिँदैनन्। कहिलेकाहीँ हाम्रो निम जस्तो औषधि तुल्य वचनलाई पनि यहाँले स्वीकार गर्नुहोस्। औषधि जस्तो छ, तितो छ, तर निम जस्तो छ।
अब आस्थाजी बाहिरबाट फर्किनु भएको छैन अझै होइन, अब उहाँ आउँदा चाहिँ एयरपोर्टबाटै उहाँलाई नियन्त्रणमा ल्याइन्छ कि भन्ने आशंका छ कि छैन तपाईँलाई?
हजुर,
के के सोचिरहनु भएको छ त्यो बारेमा?
त्यो म भन्न सक्दिनँ। Actually I can't say anything. म के भन्छु भने त्यसरी पक्राउ गर्नु पर्दैन, कुनै अभियुक्तलाई जस्तो हतकडी लगाइहाल्नु पर्दैन। कुरा बुझ्ने,
तर पनि नाना थरीका गाली गलौज त गर्नु भएको छ नि त होइन?
अनुसन्धानको लागि त लगिन्छ होला नि त।
त्यो नगर्दा राम्रो हुन्थ्यो। अब मैले बुझेसम्म त उहाँलाई प*क्रिने तयारी छ अरे, कराप च्याप बनाउने एउटा मेलोबेसो चल्दैछ अरे। अब कतिपय हेर्नुहोस्, यो गायन क्षेत्रमा लागेका उहाँका प्रतिस्पर्धी राइभलहरू, उहाँका कोही त इनिमी पनि होलान् अथवा उहाँका व्यक्तिगत दुश्मन पनि होलान्, तिनीहरूले उक्साएका होलान् अथवा उहाँको घटना प्रकृति अनुसार होइन, छोड्नु हुँदैन, कराप च्याप बनाउनुपर्छ, सजाय दिनुपर्छ, उहाँलाई पक्राउ गर्नुपर्छ भनेर पनि केही मान्छे लागेका होलान्। म राज्य प्रशासनलाई अनुरोध गर्न चाहन्छु कि यस ढङ्गले स्टेप नलियोस्, एउटा गायकको सम्मान होस्, कलाकार भनेको राष्ट्रका गहना हुन्, उनलाई प*क्रिने काम नगरियोस्। तर मैले भन्दैमा हुन्छ भने त त्यो बहुतै राम्रो हुन्छ। तर मलाई लाग्छ कहिलेकाहीँ नसोचेको दुर्घटना पनि हुनसक्छ। उहाँको हातमा हतकडी लाग्यो भने आश्चर्य नमाने हुन्छ, त्यो नलागोस् भन्ने चाहिँ मेरो कामना हो।
उहाँ बाहिर जाँदाखेरि मलाई चाहिँ त्यहाँ त्यति धेरै सम्मान हुँदैछ, यहाँ यति धेरै सम्मान भयो भन्ने कुरा गर्नुभएको थियो र उहाँले भोइस अफ नेपालको कोच भएको पनि अहमता देखाएको जस्तो देखियो।
हजुर हजुर, अलिकति दम्ब र अहङ्कारको गीत त उहाँले गाउनु नै भएको छ, त्यसमा नो डाउट।
यो कुरा कसरी बुझ्नु भएको छ त?
म यति खुलेआम भन्न सक्छु कि उहाँ म केही हुँ, म आस्था राउत हुँ, म एकदम ठुलीबडी हुँ, म एकदम टप भइसकेँ, मैले यति मेडल पाएँ, यति पैसा कमाएँ, यस्तो हुँ, देश विदेशमा चिनिएको छु, मलाई साराले चिन्नुपर्छ, त्यसले चाहिँ नचिन्ने त्यो पुलिसले भन्ने उहाँलाई लागेको छ। तर त्यस्तो एरोगेन्सी देखाउनु हुँदैन, किनभने म उहाँलाई लेखनाथ पौडेलको दुई दुई लाइन कविता दुई दुई गरेर 4 लाइन नीति श्लोक यदि भेटी भने टिपेरै दिनेवाला छु। त्यसमा एउटा के भनिएको छ भने छोटो मिजाजको मान्छेको विषयमा भनिएको छ। अब त्यहाँ के भनेको छ भने छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खरे हेर कतिको गडगडाउँछ। हो, गडगडाएर आउँछ छोटो मिजाजको मान्छे, त्यस्तो हुनु हुँदैन आस्थाजी। तपाईँ नदी जस्तो अविरल बगिरहनुपर्छ, खरे जस्तो एक सिजनमा आयो अर्को सिजनमा समाप्त हुने, हिउँदमा सुक्ने वर्षामा गडगडाउने गर्नु हुँदैन। अनि त्यति मात्रै होइन, अर्को श्लोक छ जसलाई उहाँले फलो गर्नुपर्छ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। हो, झुक्नुपर्छ। लट्रम्म फलेको रुख जहिले पनि झुकेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तै विनयशील हुनुहोस्, नम्र हुनुहोस्, भलाद्मी हुनुहोस्। नारायण गोपालले कहिले पनि एरोगेन्सी देखाएनन्। अरुणा लामा एकदम विनयशील हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि संसारका सेलिब्रिटी कलाकारबाट पनि उहाँले सिक्दा राम्रै हुन्छ।
हजुर, धेरै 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 धन्यवाद हजुर अमूल्य समयको लागि।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आस्था राउत बहिनीलाई उहाँको उज्जवल भविष्यको कामना गर्दै शान्त हुनको लागि, धैर्य धारण गर्नको लागि अझै तपाईँले धेरै पापड बेल्न बाँकी छ, धेरै रचनात्मक कामहरू गर्न बाँकी छ। तपाईँ जोसमा होस नगुमाउनुहोस्। अब रिसमा वेद पढिँदैन भनेर भन्नुभएको छ, अब रिस शान्त भयो होला, वेद पनि पढ्नुहोस्, 4 वेद 18 पुराण के के पढ्न मन लाग्छ पढ्नुहोस्, गीता पढ्नुहोस्, अरू दर्शनका कुराहरू पढ्नुहोस्। तपाईँ शान्त हुनुपर्छ, धैर्यशील हुनुपर्छ, विनयशील हुनुपर्छ, तपाईँ अगाडि बढ्नुपर्छ। र यो जुन खालको प्रशासन, प्रहरी प्रशासन र उहाँ बिचको एउटा टग अफ वार जुन खालको टसल देखिएको छ त्यो पनि छिटोभन्दा छिटो अन्त्य होस्, म यही कामना गर्न चाहन्छु।